तपाईँ बसन्त चामलिङ भनेपछि बाँसुरी होइन, नछुट्ने कुरा होइन।
हजुर दाइ।
र अर्को भनेको चाहिँ तपाईँको परेवा पनि थियो नि साथमा तपाईँको होइन, जस्तो तपाईँले गाजलु भन्नुहुन्थ्यो के भन्नुहुन्थ्यो है,
हजुर दाइ। हजुर हजुर।
साथसाथै पनि तपाईँ लिएर हिँड्नुहुन्थ्यो होइन। अहिले चाहिँ के छ?
अब दाइ त्यो गाजलुको बारेमा चाहिँ कस्तो हो भने अब मैले धेरैचोटि पहिला भनेको छु, आजभन्दा लगभग अब 3.5 वर्ष भयो। त्यो मैले धेरै पहिला साथीहरूले अब मलाई एक प्रकारले भाइरल बनाउनु भयो, तर सम्पूर्ण मिडियालाई जहाँबाट मिडिया चलाउनुहुन्छ मेरो सम्मान छ, तर म कुनै पनि ठुलो मिडियामा गएर मैले बौद्धिक कुरा चाहिँ टेबल टक गरेर म भाइरल भएको मान्छे होइन होइन। तर पनि जो जसले मलाई रोडबाट एउटा मोबाइलले खिचेर होइन एउटा होइन दर्शक श्रोता सामु पुर्याइदिनु भयो, एज अ रेगुलर भ्युवर्स जो हुनुहुन्थ्यो टिकटकमा अथवा फेसबुकमा युट्युबमा त्यहाँसम्म पुर्याइदिनु भयो, एक प्रकारले मलाई भाइरलै बनायो त्यो परेवाले चाहिँ होइन। अब त्यो चाहिँ अब कस्तो थियो भन्दा अब आज 3.5 वर्ष, अब अस्ति साउन 4 गते 3 वर्ष पुग्यो मसँग आएको, साउन 4 गते, र यति आउँदैछ त्यो परेवा चाहिँ दाइ। अब त्यो परेवालाई सुरुमा चिलले खेदेर लिएको हो होइन, अनि चिलबाट मैले बचाएँ, चोटपटक थिएन, अनि बाँसुरी बजाउँथेँ अत्यन्तै त्यति बेला पनि, अब अहिले पनि बाँसुरी बजाउँछु। अनि अब हुनु त म्युजिकमा केही कुरा होला होइन, म्युजिकमा केही शक्तिहरू होला, तर कसरी चाहिँ मलाई भाइरल गरिदियो भन्दाखेरि ठिक्क मेरो वाइफको डेट भएको पहिला 3-4 वर्ष पहिला, अनि वाइफको हातमा चाहिँ परेवा भयो र आयो भनेर मलाई भाइरल गराउनु भयो क्या मिडिया हाउसको साथीहरूले। अब त्यो जे गर्नुभयो उहाँहरूले मिसयुज गर्नुभयो किन अब राइट भन्नुभयो त्यो मलाई थाहा छैन होइन। त्यो परेवा चाहिँ त्यसरी आएको हो र स्टिल अहिले छ दाइ। अब त्यो पोथी रहेछ, मैले अरू जोडी खोजिदिएर पहिला एकचोटि बिहे गराइदिएको थिएँ, त्यो भाले पनि चोरी भयो, बच्चाहरू पनि चोरी भयो, फेरि सिङ्गल भएको थियो, फेरि अहिले पछिबाट भाले ल्याइदिएर बच्चा बच्ची थुप्रै 40-50 वटासम्म भएको थियो एक टाइममा। अनि अहिले पनि अब कस्तो भयो भन्दाखेरि अब अलिअलि दुई चारवटा कुखुरा नै पालेको थिएँ के परेवासँगै। अब त्यो परेवा चाहिँ अब कस्तो भयो भन्दाखेरि म पशुपति किराँतेश्वरमा सिक्न जान्थेँ, अनि जहाँ जाँदा नि मलाई पछ्याउँथ्यो क्या दाइ। अनि धेरैजनाले भन्नुभयो यो छोडिदेऊ, यो यताउता भन्नुभयो, त्यो पनि अब सही हो होइन। अब सँगै भएपछि माया लाग्ने बच्चा जस्तो केयर गर्नु पर्यो, बा फेरि चिल्ले पक्री लैजाला कि अथवा कसैले केही गर्ला कि। अनि कतिपयको कुरा सुने एकदम सही लाग्यो, तिमीले पशुपतिमा लगेर छोड अथवा कृष्ण मन्दिर लगेर छोड भन्नुभयो। मैले पशुपति लगेर छोड्दाखेरि दाइ दुईचोटि छोडेको, बिहान लग्यो बेलुका त रुम म बालकुमारी बस्थेँ, अब बालकुमारी आइपुग्थेँ क्या। अनि पछिबाट चाहिँ होइन मलाई अत्यन्तै माया लाग्न थाल्यो, यसरी यसरी खोज्दै आउँछ भने त मैले संरक्षण गर्नैपर्छ भन्ने खालको मनस्थिति गरेँ। त्यस पछाडि अब सँगै राख्ने क्रममा चाहिँ जहाँ जाँदै नि पछ्याउँथ्यो, अब बाटोमा हिँड्दा नि साइकल चढेर हिँड्थेँ होइन। अनि साइकल चढेर हिँड्दा हिँड्दा कसैले पछाडिबाट भिडियो खिचिदिँदो रहेछ, कसैले अगाडिबाट सोध्नुहुन्थ्यो यताउति सामान्य मोबाइलबाटै क्या। अनि त्यसरी मलाई चाहिँ भाइरल गरायो त्यो परेवाले होइन। अब त्यो मैले कुनै त्यो कसैले ब्ल्याक म्याजिक गर्ने रहेछ भन्नुभयो, कसैले के भन्नुभयो, कसैले बुढीको हातमा के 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 भन्नुभयो, त्यो कुरा मलाई थाहा छैन। तर यदि बाँसुरी थिएन भने त्यो बस्थेन होला कि भन्ने चाहिँ मलाई लाग्छ होइन। अब अहिले पनि छ दाइ, 40-50 वटासम्म भएको थियो अस्तिसम्म। अनि कुखुरा पनि सँगै पालेको थिएँ, अहिलेको कुरालाई जोड्छु। अनि त्यो कुखुराको चाहिँ गिरिराजको चारो चाहिँ त्यो कि त बुढै भइसकेकोले पच्दो रहेछ, कुखुरालाई चारो दिँदा उनीहरू पनि चोरी चोरी खाने होइन। अनि त्यो नुनिलो हुँदो रहेछ क्या दाइ। अनि त्यो 2 महिना 3 महिना पुगेको बच्चाहरू त माउ जस्तै ठुलो भइसकेको हुन्छ, तर तिनीहरूले चाहिँ अपच गरी खाँदो रहेछ। अनि त्यो नुनिलो चाहिँ विष जस्तो हुँदो रहेछ क्या उनीहरूलाई, बढी नुनिलो भएर। धेरैवटा मऱ्यो दाइ, 20-25 वटा जति मऱ्यो। अहिले पनि 15-16 वटा छ दाइ घरमा छ, अहिले पनि स्टिल छ, उसकै बच्चाहरू छ।
परेवाहरू? ए हजुर
अनि छ दाइ त्यो परेवा छ।
हजुर।
तर त्यो परेवाले गर्दाखेरि मलाई एकदमै त्यो बाटो बाटोतिर पनि जो पाए त्यसले मोबाइलबाट भिडियो खिचेर फोटो खिचेर विभिन्न कुराहरू सोधेर मलाई धेरै भाइरल गराउनु भएको थियो त्यो परेवाले गर्दाखेरि। तर अब अघि पनि म भने म त्यस्तो कुनै बौद्धिक पर्सन पनि होइन र ठुल्ठुलो मिडियातिर गएर म त्यो बौद्धिक कुरा चाहिँ राखेर म भाइरल भएको होइन। र होइन जो मिडियाले गर्नुभयो उहाँहरूप्रति पनि मेरो सम्मान छ होइन। त्यो परेवाको कुरा आउँदाखेरि चाहिँ अब यो
हजुर हजुर, जे भए पनि अब तपाईँसँग त्यो जोडियो होइन, अथवा पशु पन्छीलाई अब होइन एउटा माया गर्ने, प्रेम गर्ने, स्याहार गर्ने भन्ने कुरा चाहिँ होइन, यसलाई अब हामीले पोजिटिभली नै लिनुपर्छ होइन।
हजुर हजुर हजुर
र तपाईँको अब अलिकति के भन्छ सङ्गीतले पनि होइन तानेको जोडेको भन्न सकिएला।
सायद होला दाइ होइन।
हजुर हजुर
आज यदि म बाँसुरी बजाउँथिनँ भने सायद बस्थेन होला कि जस्तो लाग्छ है मलाई एक प्रकारले सम्झिँदाखेरि।
हजुर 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 हजुर, तपाईँले भन्नुभयो तपाईँको भनौँ न जीवन सङ्गिनीसँग पनि मान्छेहरूले जोडे होइन।
हजुर एक प्रकारले हजुर
तपाईँको अलिकति ट्रेजिक स्टोरी पनि छ जस्तो लाग्छ है, त्यो अलिकति हामी के त्यो सेयर गर्न सक्छौँ?
हजुर
हजुर
होइन त्यो कुरा दाइ मैले धेरैचोटि भनिसकेको छु, त्यो सबैले प्रायः सुनिसक्नु भएको छ।
हजुर हजुर
अब डेट भएको अब मेरो वाइफको आज 7 वर्ष लगभग हुन आँट्यो।
हजुर
त्यति बेला म मलेसियामै थिएँ अनि अब मैले भनिसकेको छु। अब हस्पिटलाइज भएको 15 दिनमा चाहिँ उसको डेट भएको थियो ग्रान्डी हस्पिटलमा होइन। अब आखिरी अन्तिममा अब डेट हुने बेला म यहाँ थिइनँ, लास पनि भेटिनँ होइन। अब 15 दिन हस्पिटलाइज भयो, 15 दिनको बेला डेट भयो र रोग पनि पत्ता लागेन। नलागिसके पछाडि मान्छेको डेटै भइसके पछाडि चाहिँ एउटा रिपोर्ट चाहिँ लेख्नु पर्दो रहेछ।
हजुर
अनि बोन म्यारो भयो भनेर चाहिँ रिपोर्ट चाहिँ लेख्नु भएको रहेछ।
ए हजुर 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 हजुर।
यसरी एउटा रिजन चाहिँ हुँदो रहेछ। त्यस्तो हो दाइ, अरू कुरा मैले कहिले भनिसकेको
भनेपछि तपाईँको अहिले होइन बच्चा हुनुहुन्छ होइन? बच्चा हुनुहुन्छ, छोरो छ उहाँको छोरा छ।
छोरो छ दाइ। हजुर छोरो। हजुर
अनि अरू चाहिँ कता हुनुहुन्छ तपाईँको परिवारको मान्छेहरू, बुवा आमाहरू हुनु?
होइन, म चाहिँ अब परिवारको कान्छो छोरो हो दाइ।
हजुर हजुर हजुर।
मेरो बुवा र मम्मी म अपुग 5 वर्ष हुन आँटेको बेला नै बित्नु भएको दुवैजना। अब म कान्छो सन्तान हो।
ए हजुर हजुर हजुर
अब मभन्दा माथि दाईहरू 5जना, दिदीहरू 3जना, म कान्छो।
हजुर
अहिले सबै आफ्नो आफ्नो फ्यामिली छ, दाइ दिदीहरूले सबैले बिहे गर्नुभयो।
ए हजुर
अब दाईको बच्चाहरूले पनि बिहे गरिसके, भतिज भतिजेनीहरूले।
हजुर हजुर
अब म कान्छो होइन, अब मेरै छोरा त अब 11 वर्ष पुगिसक्यो होइन। अनि सबै आफ्नो आफ्नै उमा आफ्नो आफ्नै घरजम छ दाइ दिदीहरूको सबैजनाको होइन।
हजुर
अब जेठो दाइ त बितिसक्नुभयो, अनि अब अरू अरू दाईहरू हुनुहुन्छ, आफ्नै काम आफ्नै पेसा आफ्नै छ।
ए हजुर हजुर हजुर।